हाई नमस्ते, मेरो नाम पल शाह र अहिले तपाईँ हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी र यो संसार अनलाइन टिभीलाई like, share, comment plus subscribe गर्न नभुल्नुहोला। Thank you.
जोजोलपा, नमस्कार। म हुँ स्वतन्त्र संसार महर्जन। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। सदाझै आज पनि तपाईँहरू समक्ष हाम्रो रेगुलर कार्यक्रम व्यक्तित्व म्हसिका कार्यक्रम लिएर उपस्थित भइसकेको छु। आज भने हामी भिन्नै व्यक्तित्वलाई हामीले यहाँ निम्ताएका छौँ। उहाँ विगत 30 वर्ष अघिदेखि यो क्षेत्रमा हुनुहुन्छ, मतलब साहित्य कविताको क्षेत्रमा। उहाँलाई यस कार्यक्रममा स्वागत गर्नु पूर्व म उहाँको छोटो परिचय दिन चाहन्छु। बुबा कमल प्रसाद घिमिरे, आमा पूर्णिमा घिमिरेको कोखबाट जन्मिनुभएका उहाँ साहित्यकार बागडोल ललितपुरबाट हुनुहुन्छ। हजुर, उहाँ अरू कोही नभइकन प्रज्वल घिमिरेज्यू हुनुहुन्छ। स्वागत गरौँ प्रज्वलजीलाई। स्वागत छ।
यो संसार अनलाइन टिभीमा मलाई यसरी अवसर दिनुभएकोमा, मेरा आफ्ना विचारहरू राख्न, एक दुईवटा कविता राख्नलाई अवसर दिनुभएकोमा म हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु।
अनि हजुर आराम हुनुहुन्छ?
ठिक छ हजुर।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ म लेखहरू लेख्छु पत्र पत्रिकामा, कविताहरू पनि लेखिरहन्छु, त्यही नै हो, खास त्यस्तो केही पनि छैन। अनि मेरो अलिकति सानो एउटा व्यवसाय, परिवारको व्यवसाय छ, त्यो व्यवसायमा पनि सहयोग गर्छु, त्यसमा पनि मेहनत गरिरहेको छु।
मैले सुनेको छु, मैले बुझेको छु, हजुर चाहिँ अन the spot creation गर्ने व्यक्तित्वको रूपमा मैले चिनेको छु। सो अहिले अन the spot हजुरको दिमागमा के कस्तो केही छ कि?
मलाई एकदमै खुसी लागेको छ कि मलाई के फिल भइरहेछ भने मैले पनि आफ्नो विचारहरू यसरी राम्रोसँग व्यक्त गर्ने अवसर पाइने रहेछ भनेर मलाई चाहिँ एकदम खुसी लागिरहेछ, एकदम हर्षित छु म चाहिँ। अहिले मेरो फिलिङ चाहिँ त्यही हो, किनभने अब नेपालमा कस्तो छ भने अलिकति सिन्डिकेट जस्तो मिडियामा पनि अलिकति इन्टरभ्यू दिन लिन पनि चिनजान हुनुपर्ने आदि इत्यादि छ। त्यसैले गर्दाखेरि मेरो ठुलो मिडियाहरूमा अहिलेसम्म कुनै पनि अन्तर्वार्ता आएको छैन ठुलो मिडियाहरूमा। अनि त्यसले गर्दाखेरि पनि मलाई त एकदम खुसी लागेको छ, म त हर्षित छु एकदम। यति यस्तो अवसर पाउनु भने मेरो लागि भाग्य हो।
धेरै धन्यवाद छ हामीलाई यति मतलब चाहिँ एउटा विश्वास गर्नुभयो, यति आफ्नो चाहिँ विचार व्यक्त गर्नुभयो। अहिले हजुरको के छ तयारी?
अहिले चाहिँ म चाहिँ यहाँ खोकनामा अन्तर्वार्ता दिन आउने भन्ने कुरो भयो एक दुई दिन अगाडि। अनि अब खोकनामा अन्तर्वार्ता दिन गएपछि खोकनाकै बारेमा केही लेख्न पाइयो, त्यहाँका मानिसका बारेमा, त्यहाँको वातावरण प्रकृतिको बारेमा केही लेख्न पाइयो भनेदेखि त त्यो त सुनमा सुगन्ध हुन्छ भन्ने मलाई लाग्यो। अनि मैले बिहान चाहिँ यसो कोरेँ कोठामा बसेर, अनि त्यही कविता चाहिँ छ मेरो, म त्यो सुनाउँछु हजुरहरूलाई। यसको शीर्षक चाहिँ हाम्रो प्यारो खोकना। नेपालको गहना, नेपालीको प्यारो खोकना, धानको बाला झुलेका छन् खोकनाको वरिपरि, बनेर सुन झैँ अकबरी। नेपालको गहना, नेपालीको प्यारो खोकना। बाँचेका छन् यहाँका मानिस भगवानलाई मानी, छ यहाँ सम्पदाको खानी, हृदयमा नेपाललाई टाँसी, खुसी हुँदै हाँसी, गर्छन् सबैलाई स्वागत खोकनावासी। नेपालको गहना कति सुन्दर छ हाम्रो खोकना। चारैतिर हरियो फाँट, चारैतिर हरियो फाँट, हेर्दा आउँछ कविता लेख्ने आँट। नेपालको गहना कति सुन्दर छ हाम्रो खोकना। अशुद्धताका कारण राजनीतिमा धेरै भए फेल, कोही परे जेल, कसैले ल्याउँछु भने रेल, तर खोकना बाँचेको छ अझै पनि साथ लिएर शुद्ध तोरीको तेल। नेपालको गहना कति सुन्दर छ हाम्रो खोकना। छन् यहाँ मेहनती किसान, यही हो खोकनाको शान। केही दिन अघि सरकारले यहाँका मानिसलाई सतायो, तर भर्खरै खोकनाले बतायो, खोकनावासी एकताको गीत गाउँछन्, मर्दा पर्दा साथ दिन आउँछन्। नेपालको गहना कति सुन्दर छ हाम्रो खोकना।
वाह, धेरै सुन्दर कविता लेख्नुभयो हजुरले, र म पनि एकदम गर्वले छाती गदगद भएको छ, किनकि म पनि यस खोकनाको सन्तान भएको नाताले। ठिकै छ। अनि हजुर अहिले के गर्दै हुनुहुन्छ? आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ म चाहिँ अब पत्र पत्रिकाहरूमा लेखहरू लेख्छु, कविताहरू लेख्छु। हाँस्यव्यङ्ग्य चाहिँ अहिले त्यति लेखेको छैन, यो 2-4 महिना भयो। तर कविता लेखहरू म लेखिरहन्छु। अनि हाम्रो चाहिँ नि मेरो आदरणीय, मैले श्रद्धा गरेको सधैँ श्याम स्मृत सर, त्यसपछि नारायण राई सर है, उहाँहरूले एउटा नामी साप्ताहिक भन्ने पत्रिका त्यो प्रकाशित हुन्छ, नियमित प्रकाशित हुन्छ। त्यसमा चाहिँ कविताहरू, त्यसमा लेखहरू पनि लेख्छु त्यसमा पनि। अनि समाचार पत्रमा चाहिँ भर्खर भर्खर लेखहरू लेख्न थाले हो। अनि कविताहरू पहिला पहिला समाचार पत्र, गोरखापत्र, मधुपर्क, यसपछि आएर कामना भयो, श्रृङ्गार भयो, यिनीहरूमा लेखिरह हो। तर अहिले चाहिँ नामी साप्ताहिकमा नै लेखहरू, कविताहरू लेखिरहेको छु बढी मात्रामा। त्यही नै हो खास, त्यति अरू खास केही गर्न सकेको छैन, त्यति मात्रै हो।
खास त्यति भन्नुभयो, धेरै गर्नुभएको छ हजुरले। सो अहिले हजुर हामी यसरी नै बोल्न पाइरहेको छु र मलाई एउटा उत्सुक छ, यो साहित्यकार एक कविकार बाल्य अवस्थामा कस्तो थियो होला? बाल्य अवस्थालाई म एकचोटि सम्झाउँ न, बाल्य अवस्था कस्तो छ हजुरको?
बाल्य अवस्थामा चाहिँ म एकदम क्रिएटिभ चाहिँ, स्कुलमा पनि एकदम क्रिएटिभ हो। सानैदेखि पढ्दाखेरि म चाहिँ त्यो लोकगीतहरू गाइरहने, त्यो मलाई याद छ अहिले त्यो गीत पनि, पानी खाने निउले तिम्रो घरमा आउला, मौका मिले रानी वनमा घुम्न जाउँला भन्ने गीतहरू म जुरुक्क उठेर त्यो ब्रेन्चीमा जुरुक्क उठेर गाइहाल्थेँ त्यो गीतहरू। अनि पछि 7 क्लास पछि पनि मैले त्यो स्कुलमा चाहिँ शुक्रबार चाहिँ यो सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो, त्यसमा चाहिँ बढी म कमेडी प्रदर्शनहरू बढी गर्थेँ, हँसाइरहन्थेँ मान्छेलाई। अनि त्यस्तै थिएँ बाल्यकालमा। पढाइ चाहिँ मेरो हिसाब असाध्यै कमजोर, म्याथमेटिक्स चाहिँ म एकदमै विक। मलाई एसएलसी दिने बेलामा हिसाब पढाउने सरले तँ पास हुँदैनस्, तँलाई म पढाउन पनि सक्दिनँ, तँ जा भनेर पठाउनु भएको। यहाँ ठमेलको एकजना हाम्रो सर हुनुहुन्थ्यो, नाम त मैले बिर्सेँ, तर नेवार सम्प्रदायकै हो उहाँ। अनि त्यसो भनेर पठाएपछि म घर गएँ। म अब पास हुन सक्दिनँ एसएलसी, म अब पढ्न अगाडि सक्दिनँ जस्तो लागेको थियो। त्यसपछि एक दिन उहाँले फेरि मलाई एकजना मान्छे पठाएर तँ आइज भनेर बोलाउनु भयो उहाँले। म उहाँ कहाँ गएँ, गएपछि उहाँले चाहिँ त बिहान 5 बजे आइज, कोही नआएको बेलामा 6 बजीदेखि यहाँ ट्युसन सुरु हुन्छ। उहाँले ट्युसन पढाउनुहुन्थ्यो क्या हिसाबको, 6 बजीदेखि आइज, 5 बजे नै आइज, यहाँ 6 बजीदेखि अरू आउँछन् भन्नुभयो। त्यसपछि म 5 बजे चाहिँ गएँ। गइसकेपछि उहाँ सरले के भन्नुभयो भने म तँलाई हिसाबमा पास हुने उपाय बताउँछु, तँलाई चाहिँ म पास गराउँछु जसरी पनि, तेरो अरू सबै क्रिएटिभिटी सबै तेरो राम्रो छ, तैँले हिसाबमा पास गरिस् भने त एसएलसी पास हुन्छस्, त्यसो भएपछि तैँले ह्युमेनिटिज पढिस् भने, आर्ट्स पढिस् भने तँलाई हिसाब पढ्नु पर्दैन, अनि तँ अगाडि बढ्छस् भनेर उहाँ सरले भन्नुभयो। भनेपछि म 5 बजे गएपछि के हेर्नु त सर भनेको, उहाँले त्यो वर्गमूलको त्यो 16को 8 दुना 8 दुना 16 त्यो वर्गमूलको एउटा सानो आइडिया र अनि मलाई अहिले पनि याद छ त्यो बीजगणितको ए स्क्वायर प्लस ट्वाइस होइन ए प्लस बी होल स्क्वायरको चाहिँ A square plus twice B plus B square भन्ने त्यो सूत्रहरू एक दुईवटा मलाई उहाँले कण्ठ गराउनु भयो। अनि त्यसपछि उहाँले अर्को एउटा आइडिया के दिनुभयो भने ज्यामितिको चाहिँ त्यो साध्य हुन्थ्यो क्या त्यतिखेर एसएलसीमा, त्यो साध्य कण्ठ गराउन लाउनु भयो। त्यहाँ कतिवटा साध्य, 4-5वटा कतिवटा साध्य त्यो कण्ठ गराउन लाउनु भयो। अब तेरो 32 आउँछ भन्नुभयो, त्यतिखेर 32मा पास हुन्थ्यो, अनि आउँछ भनेर भन्नुभयो। त्यो भनेपछि अनि मैले घरमा आएँ, त्यो उहाँले भनेअनुसारबाटै मैले अभ्यास गर्दै गएँ। अनि उहाँका पनि गइरहेँ म। गइरहेपछि म बल्ल बल्ल हिसाबमा पास भएपछि म एसएलसी पास भएँ। त्यही नै हो मेरो कथा चाहिँ। त्यो मलाई एउटा गुण चाहिँ, एउटा नेवार सम्प्रदायको गुण चाहिँ मलाई त्यो एउटा ठुलो गुण चाहिँ मलाई छ। उहाँले मलाई त्यसरी आइडिया दिएर एसएलसी पास नगराएको भएदेखि आज म तपाईँहरूको सामुने यसरी कविता भन्न पनि सक्दिनँ थिएँ होला, मेरो अध्ययन पनि त्यहीँ टुङ्गिन्थ्यो, म अगाडि पढ्न पनि सक्दिनँ थिएँ। त्यसैले मलाई त्यो एउटा गुण चाहिँ एकदमै ठुलो गुण छ। कहिलेकाहीँ भेट्छु उहाँलाई रत्न पार्कमा, कहिलेकाहीँ भेट्छु पत्रकारिता गर्ने क्रममा हिन्दू साप्ताहिकमा भेट्दाखेरि, अनि अब मैले अब दिन त उहाँलाई केही पनि सक्दिनँ, मेरो हैसियतै छैन, तर म असाध्यै उहाँलाई श्रद्धा गर्छु। मेरो कथा त्यस्तो छ।
पक्कै पनि हजुरको बाल्यकाल यसरी बितेको रहेछ भन्ने कुरा हाम्रो संसार अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूले थाहा पाइसक्नु भएको भन्ने मलाई लागिरहेछ। सो बाल्यकाल यसरी बिताउनु भयो हजुरले, अनि त्यसरी नै अब आजको दिनसम्म हजुरलाई यो परिवार, हजुरको परिवारले परिवारको के कस्तो साथ सपोर्ट छ अथवा चाहिँ यो क्षेत्रमा आउनलाई कस्तो खालको मतलब चाहिँ भूमिका छ परिवारको?
परिवारको चाहिँ मेरो आमाले बुवाले मलाई सानैदेखि असाध्यै माया गर्ने, म कान्छो छोरा। अनि आमाले पछि अब बुवा त अब अहिले डेथ भइसक्नुभयो, पछि पनि मलाई आमाले धेरै माया गर्ने, मेरो औषधिहरू कहाँ छ, के छ, खाछ कि छैन, खाना मैले एक दिन बिहान खाना खाएन भने मेरो आमाले त्यो खाना चाहिँ राखेर मलाई 1 बजेतिर भुटेर दिइहाल्नुहुन्छ। अहिले पनि त्यो भात भुटेर त्यो आलु सालु हालेर मलाई मजाले दिइहाल्नुहुन्छ। त्यो मैले नखाला भन्ने चाहिँ उहाँलाई असाध्यै चिन्ता छ। मलाई मेरो लागि एकदमै महान व्यक्तित्व भनेको आमा नै हो। त्यसपछि मेरो परिवारले पनि मलाई सहयोगै गरे हो, नगरे होइन। मेरो आमा बुवाले चाहिँ असाध्यै सहयोग गरे हो। सबै मलाई परिवारको माया मलाई प्रशस्त प्राप्त भएको हो बच्चैदेखि। मैले कुनै सङ्घर्ष जीवनमा दुःख मलाई अहिलेसम्म पनि म चाहिँ डिपेन्डेन्ट छु। अहिलेसम्म पनि मैले आफ्नो भनौँ न आफ्नो चाहिँ एउटा जीविकोपार्जन गर्ने हैसियत मेरो अहिलेसम्म पनि बनिसकेको छैन। तर म चाहिँ मिडियामा प्राय मान्छेले यस्तो कुरा गर्दैनन्, किनभने मान्छेलाई लाज हुन्छ यस्तो कुरा गर्यो भने। तर मलाई लाज लाग्दैन। सत्य बोल्दाखेरि के को लाज, झुटो बोल्दा पो लाज हुन्छ त। बुझ्ने हो भने त बुझ्ने मान्छेले त झुटो बोल्दा लाज हुन्छ भनेर बुझ्नुपर्छ क्या। यहाँ त झुटो बोल्दा चाहिँ लाज नहुने, किन देखिन्छ समाजमा हुन्छ एउटा, देखिन्छ अर्को कुरा समाजमा। त्यो देखाउने कुरा भन्ने कुरो एकछिनको भ्रम पारे हो क्या मान्छेलाई। तर देवताले त सबै हेरिरहनु भएको छ, सबै सुनिरहनु भएको छ, यसले झुटो बोल्यो कि सत्य बोल्यो कि भन्ने कुरो हेरिरहनु भएको छ। अनि के हुन्छ भने जब समाजको अगाडि झुटो नबोल्दाखेरि आफू पछि परे पनि देवताको नजरमा कहिले पछि परिन्न। त्यसो भइसकेपछि सधैँ चाहिँ एउटा भगवानको आशीर्वाद प्राप्त गरिरहन्छ।
पक्कै पनि हजुरको एउटा दार्शनिक टाइपको कुराले म आफै पनि एकदम प्राउड फिल भइरहेको छ। अब म हजुरलाई एउटा यो समसामयिक विषय वस्तुतिर जाँदैछु। अहिले हामी संसार नै एउटा कोरोनाको महामारीको कारणले गर्दाखेरि सबैजना विश्वभरिका मानव जाति लगायत सम्पूर्ण हरूलाई चाहिँ मतलब चाहिँ यो कोरोनाकै कारणले गर्दाखेरि त्रासित भएको अवस्था छ। यो अवस्था विश्वमा मात्र होइन कि हाम्रो नेपाल जस्तो एउटा विकासोन्मुख देशमा पनि धेरै नै प्रभाव परेको छ। मलाई लाग्छ यो कोरोना, यो राजनीतिक क्षेत्र, यो कोरोनाको कारणले गर्दाखेरि धेरै कुराहरू हाम्रो नेपालमा उथलपुथल भएको कुरा पनि हजुर यो सम्पूर्णलाई जानकारी भएकै कुरा हो। मलाई लाग्छ यो कुरालाई लिएर हाम्रो नेपालको राजनीतिक दलको यो राजनीतिक क्षेत्रबाट के कस्तो दायित्व बोध हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो हाम्रो के भयो भने पहिलादेखि नै नेपालमा पुराना शासकदेखि लिएर पछिसम्म हाम्रो संस्कार कस्तो बस्यो भने हाम्रो संस्कारै एउटा समानुपातिक ढङ्गले बसेन संस्कार। जस्तो अमेरिकाको कुरा गर्दा विकसित देशहरू जति पनि छन् त्यहाँको संस्कार भनेको समानुपातिक संस्कार हो, समान व्यवहारको संस्कार हो। यहाँ चाहिँ एउटा सामन्ती संस्कार चाहिँ यहाँ व्यापक रह्यो विगतदेखि नै। त्यसले गर्दाखेरि के भयो, त्यो संस्कारले अहिलेको जेनेरेसनलाई के गर्यो भने मान्छेलाई उचाल्ने पछार्ने, यहाँ उचाल्न नसकिने मान्छे नै छैन नेपालमा। पढेका नपढेका जम्मैलाई उचाल्दाखेरि उचालिने अवस्थामा तिनीहरूको मानसिकता छ। त्यसले गर्दाखेरि यो अब कोरोनाको सन्दर्भहरूले हजुरले राजनीतिमा जोडेको हुनाले म त्यो सन्दर्भमा आउँछु। त्यसले गर्दाखेरि के भयो भने हामीले चाहिँ मुलुकलाई अगाडि लान सकेनौँ अनि हामी व्यथिति हुँदै गयो। अब यो कोरोनामा पनि अहिले अब यति व्यापक राजनीतिकरण हुन गयो कि मान्छे यस्तो सङ्कटमा छ, मानवीय सम्प्रदाय नै यति सङ्कटमा छ विश्वभरि नै। यो बेला त कमसेकम छल छाम झुट आदि इत्यादि सबैले छोड्न पर्ने हो नि। तर यो बेला पनि त्यो पुरानो संस्कारको जुन त्यो छल छाम झुट छ नि, पहिलादेखिको शासकहरूदेखि लिएर अहिलेसम्म भएका त्यो सबै छल झुटलाई चाहिँ हामीले साथ लिएर हिँडिरहेछौँ। त्यसले गर्दाखेरि हामीले कोरोनालाई, कोरोनाको पीडालाई, कोरोनाले गरेको मानवीय क्षतिलाई हामीले महत्त्व नै दिन सकेनौँ। त्यसलाई त्यतातिर हामीले ध्यान केन्द्रितै गर्न सकेनौँ।
त्यो कोरोनाकोले मानवीय क्षति जुन भएको छ त्यसलाई हामीले राम्रोसँग मनन गर्न सकेको भएदेखि हामीमा यस्तो अमानवीय क्रियाकलापहरू हुँदैन थियो। अहिले धेरै अमानवीय क्रियाकलाप छ। व्यापार जस्तो हजुरको कोरोना लागेको चेक गर्नेलाई पनि धनीमनीले कयौँ हजार खर्च गरेर चेक गर्ने, हस्पिटल बस्ने, साधारण नागरिकले त हजुरको कोरोना लाग्यो भने पनि त्यसलाई डायग्नोसिस गर्नलाई पनि हैसियत छैन। यो कारण के भने हामीमा समानुपातिक संस्कारै भएन पहिल्यैदेखि। हामीमा के भयो, ठुलाले सानालाई हेप्ने पेल्ने त्यो संस्कार, अनि सानाले कहिले पनि आफ्नो हैसियत देखाउन नसक्ने, आफ्नो मानवीय हैसियत पनि देखाउन नसक्ने त्यो संस्कार हामी कहाँ हाबी भएको हुनाले हामी चाहिँ यो कोरोनासँग जति अरू विकसित राष्ट्रले जसरी युद्ध गरिरहेछ कोरोनासँग, हामीसँग त्यो हैसियतै भएन, ठुलासँग पनि भएन। अब सानाले त के गर्न सक्छन् र? उनीहरूले अब यस्तो बेलामा अब एउटा पीडा छ कोरोनाको, दुःख दिइरहेछ, यस्तो बेलामा अब उनीहरू घरमै बस्ने अथवा रोग लागेर मर्ने बाहेक अरू उनीहरूसँग विकल्पै छैन। अनि यस्तो स्थितिमा त यो हामीले, मलाई चाहिँ के लाग्छ भने हामीले मानवतालाई कोरोनाको बेला पनि बुझ्न सकेनौँ, हिजो भुइँचालोको बेलामा बुझ्न सकेनौँ, त्यत्रो ठुलो भुइँचालो आयो त्यो बेला पनि हामीले यति यति एउटा अमानवीय क्रियाकलापहरूलाई चाहिँ हामीले केही क्षणको लागि छोडेका थियौँ। त्यो भुइँचालो आएको लगत्तै त्यो मैले देखाएको छु, खरबपति मान्छे पनि गएर चाहिँ आफ्नो घरमा काम गर्न आउने मान्छेको घरमा गएर आफ्नो बिल्डिङमा बस्न डराएर भुइँचालोले भत्किन्छ भनेर त्यो आफ्नो घरमा काम गर्ने मान्छेको घरमा गएर खाना खाएको मेरो आफ्नै आँखाले देखाएको छ। त्यति बेला केही उनीहरूलाई आफ्नो हैसियतको पहिचान भयो होला, एउटा मानवीय हैसियतको। त्यति बेला उनीहरूलाई चाहिँ वास्तवमा भन्ने कुरो यो धन दौलत आदि इत्यादि भन्ने कुरो केही होइन रहेछ, वास्तवमा भन्ने कुरो भन्ने हो भने मानवता नै ठुलो कुरो रहेछ भन्ने कुरो केही दिन है, केही दिन त्यसपछि केही दिन फेरि बितिसकेपछि त भुइँचालो आएन, नआएपछि त के हो भने मान्छेले त्यो पुरानो संस्कारलाई त्याग्न सकेन। अब अहिले कोरोनामा पनि त्यही नै हालत छ। अहिले त झन् कोरोना हुँदा हुँदै पनि भुइँचालोमा त कमसेकम मानिसले केही कुरा बुझेको थिए मानवतालाई, तर अहिले त कोरोना हुँदा हुँदै पनि मान्छेमा मानवता नै म त देख्दिनँ, त्यो देख्छु म।
पक्कै पनि हजुरको यो भनाइलाई म आफू पनि मतलब चाहिँ एकदम आत्मसात गरेकै कुरा हो। सो समाज यस्तै छ हाम्रो समाज। खैर, हाम्रो संसार अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी दिन चाहन्छु, आजको हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ प्रज्वल घिमिरेज्यू। उहाँ विगत लामो वर्षदेखि यो कवि क्षेत्र, यो साहित्य क्षेत्रमा हुनुहुन्छ। हजुर, उहाँको अर्को एउटा पनि उहाँको कुरा छ, म हजुरहरूलाई जानकारी दिन चाहन्छु। उहाँ साहित्य मात्र होइन, उहाँ एउटा व्यङ्ग्यकार पनि हुनुहुन्छ, उहाँ कुनै गीतको रचनाकार पनि हुनुहुन्छ। त्यसै गरी उहाँ प्यारोडी गीत पनि लेख्नुहुन्छ अथवा प्यारोडी गाएर पनि सुनाउनुहुन्छ।
के तपाई जग्गा किन्ने सोचमा हुनुहुन्छ कि बेच्ने सोचमा हुनुहुन्छ या घर जग्गामा लगानी गरी आय आर्जन पो गर्ने सोचमा हुनुहुन्छ कि? आउनुहोस्, हामी घर जग्गा किनबेचका साथै विभिन्न सेवाहरू प्रदान गर्दछौं। हाम्रा सेवाहरू हरेक प्रकारका कानूनी लिखत, मस्यौदा एवं रजिस्ट्रेसन पास, नामसारी, छुट जग्गा दर्ता, घर जग्गा खरिद बिक्री, नाप जाँच, गुठी संस्था, भूमि सुधार कार्यालय, अड्डा अदालतसँग सम्बन्धित सम्पूर्ण कामका लागि विश्वसनीय एवं भरपर्दो सेवाका लागि फ्लोरा सर्भिस प्राली ललितपुरलाई सम्झनुहोस्। सम्पर्क 9841 180 938, 9818 904 648। साना साना कुरामा ध्यान दिनाले जिन्दगीभरको कमाईको सदुपयोग हुन्छ।
यो समयमा हजुरको कुनै एउटा प्रस्तुति जाओस् न त।
यो यस्तो छ हजुरको के छ भने म गायक चाहिँ होइन, पटक्कै होइन, तर प्यारोडी गीतहरू चाहिँ लेख्न थाले धेरै भयो। अब मेरो लयहरू नमिल्ला, मैले गाएको नमिल्ला, तर शब्द चाहिँ त्यसबाट म व्यक्त गर्न सक्छु गुनगुनाएर। यो यसपालि कामना गाईजात्रे अङ्कमा चाहिँ मैले यो आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो भन्ने गीत छ नि, त्यसको चाहिँ प्यारोडी लेखेको थिएँ म। त्यसको छोटो अंश, पुरा पुरा नभए पनि छोटो अंश म भन्छु, त्यो गाउँछु। आज देशको कुरा चल्यो, लिपुलेखमा छुरा चल्यो, बल्ल बल्ल आर्जेको माटोमा फेरि नयाँ चिरा पर्यो। संसार अनलाइन टेलिभिजनमा इन्टरभ्यू दिन लागेको म त आज भ्याउँदैन आस्याङको आमा, म त आज त्यहाँ इन्टरभ्यू दिन जानुपर्छ। अनि म आउनुलाई अलिकति ढिलो भयो भने फेरि मलाई कोरोना लाग्यो कि भनेर तँ चिन्ता नगरेर नबस है। म जाति जाति गएर जहाँ जाति कुरो गरे पनि मलाई कोरोनाले छुँदैन के। म त अब कोरोनाको साथी जस्तो भइसक्यो। कोरोना त मेरो अभिन्न मित्र जस्तो भइसक्यो। चिन्ता नगर, तँलाई त्यसो भनेको फेरि तँलाई सम्झाएको मात्रै हो, लाग्नु पनि सक्छ नि फेरि।
यो प्रस्तुतिले पक्कै पनि हाम्रो संसार अनलाइन टिभी हेरिराख्नुभएका दर्शकहरू पक्कै पनि रमाइरहेको होला सायद। यस्तै गरी हाम्रो आजको पाहुना हुनुहुन्छ प्रज्वल घिमिरेज्यू र उहाँलाई म बिचमा एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँ यति साहित्य लेख्नुहुन्छ, यति व्यङ्ग्य कविता लेख्नुहुन्छ, यति प्यारोडी लेख्नुहुन्छ र बिचमा आफू यो क्षेत्रमा अलिक निष्क्रिय भएको मैले पाएको छु। सो यसको राज के हो? किन मलाई चाहिँ हजुर बिचमा हराउनु भयो?
यस्तो यो चाहिँ भएको चाहिँ के हो भने एकदम अनेस्टली टु बी अनेस्ट भएर कुरा गर्दाखेरि भएको चाहिँ के हो भने मलाई चाहिँ अलिकति समस्या भयो, मानसिक समस्या भयो। यो कुरा मिडियामा ल्याउन उचित त नहुने हो, किन यो कुरा प्रचार गर्न नहुने कुरा हो। तर अब सोधेको कुरा त सत्य त बताउनु पऱ्यो नि। म औषधि अहिले पनि खाइरहेको छु। मैले करिब करिब 49 सालदेखि औषधि खान थाले हो, 27 वर्ष भयो कति, मलाई त्यो काउन्ट ठ्याक्कै थाहा भएन। अनि त्यो मानसिक समस्याले गर्दाखेरि ममा आत्तिने, अलिकति आत्मबलको कमी ज्यादा भयो। त्यसले गर्दाखेरि ममा कन्फिडेन्ट भएन। कन्फिडेन्ट नभएपछि मैले गरेको हो, नगरे होइन। मैले सन्तोष पन्त दाईको हिजो आजको कुरामा काम गरेको हो, नगरे होइन। मैले दुई तीन एपिसोड, दुई तिनवटा उसमा काम गरे हो। तर काम गर्दाखेरि एकचोटि चाहिँ म असफल भएर त्यो सुटिङ स्पटबाटै म आउनु पऱ्यो के। त्यसले गर्दाखेरि मलाई के फिल भयो त्यो बेला, त्यसपछि मलाई के फिल भयो भने म चाहिँ वास्तवमा अब नसक्ने पो रहेछु कि। फेरि मलाई सपोर्ट एउटा कस्तो सामाजिक घरको सपोर्ट भए पनि सामाजिक सपोर्ट पनि त्यति भएन। किनभने यो समाज कस्तो छ भने एउटा म सानो इक्जाम्पल दिन्छु हजुरलाई। कुनै टोलमा, कुनै गाउँमा एउटा मान्छे चाहिँ त्यसले त्यो टोलमा इज्जतदार एकदम प्रतिष्ठित भएर बाँच्नलाई उसलाई आत्मबल चाहिन्छ क्या। आत्मबल भएन भने त्यो मान्छेसँग खुबी नै छ भने पनि त्यसको खासै कदर हुँदैन हेर्नु। त्यसैले आत्मबल भएन, आत्मबल नभएपछि म अगाडि बढ्न सकिनँ। अब यही टोलमा, अन्त टोलमा पनि कोही एकदम चाहिँ दह्रो आत्मबल भएको मान्छे छ भने उसलाई चाहिँ भनिहाल्यो नि, एउटा भनाइ छ कि एउटा दार्शनिकले भनेको छ, संसारमा चाहिँ कन्फिडेन्टली तिमीले संसारको सबैभन्दा ठुलो झुटो बोल होइन, सुन्नेले पत्याउँछ अरे के। त्यो कन्फिडेन्टमा त्यो क्षमता हुन्छ। तर कन्फिडेन्ट नभइकन जतिसुकै ठुलो सत्य बोले पनि त्यो कसैले पनि पत्याउँदैन। त्यो साइकोलोजिकल एउटा कस्तो हुन्छ भने सुन्ने मान्छेले पनि त्यो साइकोलोजी हुन्छ क्या। सुन्ने मान्छेले यसले यति कन्फिडेन्टली भनेकोबाट उसलाई प्रभाव पर्छ, प्रभाव परेपछि उसले झुटै कुरा बोले नि हो भनिदिन्छ क्या। तर त्यो दार्शनिकले भने, मैले भने त होइन, त्यो विदेशतिरको दार्शनिकले। त्यही भएर ममा कन्फिडेन्ट भएन, औषधि पनि खान पऱ्यो नियमित। अहिले पनि मलाई समस्या छ, अहिले पनि म खाना राम्रोसँग खान सक्दिनँ, बिहान बेलुका थोरै थोरै खान्छु, निल्न गाह्रो छ मलाई।
हजुर, उहाँको जीवनशैली हजुरले सुनिराख्नु भयो। सो जीवन हो होइन, अप्स एन्ड डाउन त भइहाल्छ र हजुरले भन्नुभयो अनुसार हजुरको एउटा अवस्था बारेमा पनि हामीले जानकारी पायौँ। यो भनेको अब मानव जीवनमा कसैलाई के पर्छ कसैलाई के पर्छ, त्यसलाई हामी चाहिँ मतलब चाहिँ जीवन एउटा सङ्घर्ष पनि हो। सो त्यसलाई चाहिँ हामीले कसरी ट्याकल गर्नुपर्छ ती कुरालाई हामीले चाहिँ अगाडि बढ्नलाई चाहिँ ती कुरालाई चाहिँ मतलब नगरिकन आफू जे हुन्छ जसरी हुन्छ अगाडि बढ्नु त्यो राम्रो कुरा हुन्छ जस्तो लाग्छ मलाई। पक्कै पनि अबको हामी कार्यक्रमको अन्त्य अन्त्य चरणमा आइपुगेको छु। आजको पाहुना प्रज्वल घिमिरेज्यू हामी साथ हुनुहुन्छ। तपाईँ यो जुन क्षेत्र साहित्य क्षेत्र बाहेक तपाईँ अन्य कुनै क्षेत्रमा पनि संलग्न हुनुहुन्छ कि?
त्यस्तो खासै त्यस्तो अरू कुनै क्षेत्रमा म संलग्न छैन। पत्रकारिता चाहिँ मैले हिन्दू साप्ताहिकमा धेरै वर्ष पत्रकारिता गरेको हो। मैले धेरै मानिसको समाचार, इन्टरभ्यूहरू फोनबाट लिने धेरै गरेको छु, धेरै समाचारहरू पनि लेखेको छु हिन्दू साप्ताहिकमा। त्यही नै मैले गरेको, त्यही नै हो। विगतमा धेरै वर्ष गरेँ मैले हिन्दू साप्ताहिकमा। अनि पछि त्यो पत्रिका बन्द भयो। अनि त्यो बन्द भएपछि पछि मेरो प्रेस कार्ड पनि मलाई सूचना विभागले, मैले सबै प्रक्रिया पुऱ्याएर लाँदाखेरि पनि अरूको त्यही प्रक्रियाबाट प्रेस कार्ड दियो सूचना विभागको एकजना कर्मचारीले, नाम किन तोकिरहँ है, फेरि बेकारमा नाम तोक्न आवश्यक छैन, त्यो बितेको कुरा बित्यो। उहाँले त्यो कार्ड नदिएपछि प्रेस कार्ड उहाँले दिनु भएन मलाई। मेरो प्रक्रिया सबै पुगेको थियो, पहिला मलाई त्यही प्रक्रियाबाट दिनुहुन्थ्यो उहाँले, म लिइरहन्थेँ, रिन्यू नगरिदिए हो मलाई प्रेस कार्ड रिन्यू नगरिदिएपछि म निराश, त्यो जस्तो जिन्दगीमा दुखी सायद म कहिले पनि भइनँ होला। किनभने त्यो पत्रकारिता भनेको मेरो लागि एउटा मुटु जस्तो के, मलाई त्यसमा रमाइलो लाग्ने, पैसा कमाउन नसके पनि रमाइलो लाग्ने, आनन्द आउने, मानिसहरूको प्रतिक्रिया सुनेर मानिसहरूसँग इन्टरभ्यू लिँदाखेरि आनन्द के, एउटा अर्कै किसिमको त्यो भौतिक रूपले सम्पन्न हुन नसके पनि पत्रकारिताबाट मनको सम्पन्नता के, आत्माको सम्पन्नता, हृदयको सम्पन्नता थियो। त्यो कार्ड नदिएपछि म दुखी, धेरै दुखी भएँ। धेरै दुखी भएपछि म सूचना विभागबाट सम्भवतः मेरो त्यो साझा बसमा चढ्दाखेरि हो कि लोकल बसमा चढ्दा आँसु पनि बगेको थियो। म धेरै बेर रोएँ, मलाई यसले प्रेस कार्ड दिएन, रिन्यू गर्दैन, धेरै बेर रोएँ। म घरमा आएँ, घरमा आएर बसेँ। पछि त्यसकै केही महिनापछि त्यो हिन्दू साप्ताहिकलाई पनि, त्यो हिन्दू साप्ताहिक पनि बन्द भयो। अब के कारणले बन्द भयो भन्दाखेरि मैले अहिले भन्दाखेरि अब त्यो जायज होला कि नहोला, किनभने यो नेपाल कस्तो छ भने सत्य त बोल्नै हुँदैन, त्यो एक्लो बृहस्पति भइहाल्छ। सत्य बोलेपछि के हुन्छ भने एक्लो मान्छेले सत्य बोलेपछि त्यसलाई के बनाउने भनेर बनाइदिन्छ कि कुरा र कुलो जता लगे पनि जाने भन्ने उखान छ नि, त्यो उखान नै सबैभन्दा नेपालको लागि कुहित गर्छ के। किनभने अब अमेरिकामा उहाँले हजुरले त्यो यो मैले यो ज्याकेट लाएको छु, यसलाई मैले ज्याकेट भनेपछि the end के, त्यो ज्याकेटै हो। तर यहाँ चाहिँ अहिले मैले ज्याकेट भन्यो भने कुरा र कुलो जता पनि लानेले यसलाई पहिला ज्याकेट थिएन, यो पाइन्टबाट ज्याकेट बनाएको अथवा अरू नै कुनै लुगाबाट यसलाई ज्याकेट बनाएको भन्न पनि सक्ने के। त्यसले गर्दा त्यो गलत छ। एउटा फ्याक्ट कुरा गरेपछि सिद्धियो के, त्यसलाई the end गरिदिनुपर्छ। यहाँ कुरा र कुलो जता पनि लाने, कुरा र कुलो जता पनि लाने भएपछि आफ्नो अनुकूलतामा मान्छेले जे पनि कुरा गरिदिने के, आफ्नो अनुकूलतामा। त्यसैले मैले यो बताइरहन, मलाई किन प्रेस कार्ड त्यो पत्रिका किन बन्द भयो के भयो, मैले बताइरहँदाखेरि सत्य नै बताए पनि त्यसलाई असत्य बनाउँछन्। तर त्यो बन्द भयो। अब त्यो पछि चाहिँ त्यो उहाँको हाम्रो श्रद्धेय दाई पवन कुन्तल थापा त्यसको सम्पादक हुनुहुन्थ्यो, पुरानो पत्रकार। उहाँलाई चाहिँ नि पछि उहाँले चाहिँ त्यो सूचना विभागले दिने जुन पैसा हुन्छ नि त्यो रोकिदियो। अनि त्यहाँबाट त्यसो भएपछि त्यतिकै त्यतिकै त्यो पत्रिका बन्द भयो। अब डाइरेक्ट पत्रिका बन्द गर्नु त मिलेन लोकतन्त्रमा। अनि त्यो पैसा बन्द गरेपछि यो पत्रिका बन्द हुन्छ भन्ने भयो कि मेरो आशंका हो कि अथवा त्यो भएको हो के हो, किन ठ्याक्कै चाहिँ भन्न सक्दिनँ म। त्यो पत्रिका बन्द भएपछि त म त अब त्यो घरमै बसिरहने, अन्त कतै मेरो सम्पर्क पनि भएन, के पनि भएन। अन्त मलाई एक दुई ठाउँमा भन्न त भनेको थियो, मलाई लेख्नुहोस् तपाईँले भन्नुभएको थियो उहाँहरूले, तर मेरो अलिकति विचारधारा मिलेन उहाँसित। विचारधारा नमिलेपछि म त्यो विचारलाई छोडेर लेख्दिनँ जस्तो लाग्यो मलाई। पछि अरूहरूले पनि मलाई चाहिँ विभिन्न अवसर प्रस्तावहरू ल्याएको थिए लेख्नको लागि, तर मैले त्यो लेखिनँ। पछि फेसबुकमा मेसेन्जरमा श्याम स्मिथ सरसँग कुरा भयो। कुरा भएपछि उहाँले चाहिँ नामी साप्ताहिक छ नि त तपाईँलाई भनेर उहाँले एउटा मलाई पुनर्जन्म दिनुभयो पत्रकारितामा। अनि ल हुन्छ त्यसो भए म लेख्छु भने, अनि त्यसमा पनि रेगुलर नलेखे पनि कहिलेकाहीँ लेखिरहन्छु, त्यसमा पनि मलाई आनन्द छ।
संसार अनलाइन टिभीको रेगुलर कार्यक्रम व्यक्तित्व म्हसिका कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। जाँदा जाँदै केही भनाइराख्नु हुन म हाम्रो अतिथिलाई अनुरोध गर्न चाहन्छु।
हजुर, म अन्तिममा एउटा व्यङ्ग्य कविता यो कामना गाईजात्रे अङ्कमा मेरो केही वर्ष अगाडि प्रकाशित भएको, श्रद्धेय दाई पुष्करलाल श्रेष्ठ संस्थापक सम्पादक भएको पत्रिका कामनाको गाईजात्रे अङ्कमा प्रकाशित एउटा व्यङ्ग्य कविता अन्तिममा सुनाएर म बिदा हुन्छु। यसको शीर्षक छ टेबुल मुनिको खेती। न खन्नु पर्ने न जोत्नु पर्ने, टेबुल मुनि रोप्नु पर्ने, अख्तियारले देख्ला भनी बालीलाई छोप्नु पर्ने, कुलो नहर नचाहिने एक्लै निल्न नपाइने, कुलो नहर नचाहिने एक्लै निल्न नपाइने, सबै मिली पचाइने, टेबुल मुनि फल्ने, एक ठाउँबाट अर्को ठाउँमा फाइल आफै चल्ने। द्रव्य जति चल्यो त्यति धेरै अन्न फल्यो, बाली सप्रिएपछि खुसी हुन्छ तिनको मन, ब्रिफकेसले सबै मिली टेबुल मुनि खन। जनताको भकारीमा अन्न खाली, तिनको बैंकमा टन्न बाली, माटोबाट फल्छ धान, टेबुलबाट मान, ठुला बडाका कुरा चल्दा सबको दुख्छ कान, तैपनि हेर्नुपर्छ सधैँ बैमानकै सान। उता बाली सपार्न माटोमा चाहिँ हाल्नुपर्छ थुप्रो कम्पोस्ट मल। यता जनतालाई गर्दै छल, जानेदेखि टेबुल मुनि बिना मेहनत पाइन्छ फल। जनतालाई दुःख दिन देखाउनी सधैँ पाइन्, देशै बेच्न गरे हुन्छ खालि एउटा साइन। नेताहरू खुसी हुन्छन् सप्रिय खेती, गरिबलाई रेटी सत्यलाई मेटी, काम बन्छ सबैको चढाए टेबुल मुनि भेटी।
हजुर, धेरै धेरै धन्यवाद छ आजको हाम्रो पाहुना प्रज्वल घिमिरेज्यूलाई र संसार अनलाइन टिभी हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुदेखि अन्तिमसम्म हजुरहरूले साथ दिनुभयो। यसरी नै हजुरहरूको साथ सपोर्टको हामी जहिले पनि आशावादी हुनेछु। त्यसैले हाम्रो संसार अनलाइन टिभीको अफिसियल युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको कार्यक्रमबाट क्यामेरामा अभि शाक्य, विशेष सहयोगीमा प्रेम संसार महर्जन र आजको कार्यक्रम प्रस्तोता म स्वतन्त्र संसार महर्जन तपाईँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद।